जस्तो सामाजिक सञ्जालमा निकै चर्चित सानो बाबु जुन सचिन परियार छन् नि, उनको चाहिँ आज बिहान मृत्यु भयो भन्ने कुराहरू आएको छ।
हजुर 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 हजुर। ए हो र, हो र,
त्यस्तै त्यस्तै कुराहरू आएको छ है।
भयो भयो है। बिचरा अभागी केटो रहेछ त्यो अभागी केटो, त्यो अभागी केटो रहेछ।
अब
त्यसलाई चाहिँ म चाहिँ त्यो बाउ हेर्नु, त्यो बाउ राक्षस हुन् नै हुन्, म त अलि भने हेर्नु, त्यसको बाउ चाहिँ नि, त्यसको बाउ अब चाहिँ म चाहिँ कति प्रयोग गरेको त्यसले, कति दुरुपयोग गरेको एउटा बच्चालाई यति दुरुपयोग गर्यो त्यसले है। अब चाहिँ म चाहिँ गर्नु नगर्नु गर्यो, शोषणै गर्यो बाउ त्यसले। त्यसले गर्दाखेरिमा चाहिँ के भन्ने र अब त्यो चाहिँ अभागी केटो, त्यो बिचरापट्टि चाहिँ मेरो त हृदय चिरियो अहिले तपाईँले भन्न आयो सुन्न छ। त्यो जति चाहिँ उसको बारेमा मैले जति सुनेँ, भेटेर आएँ, उहीँ भेटेर आएँ। एकजना भाइ त चाहिँ पटक पटक गएका छन्, एकजना उहीँ पुगेर आए, तपाईँ जस्तै क्यामेराम्यान नै हुनुहुन्छ, उहाँ पटक पटक पुगेर आउनुभएको, उहाँले सुनाएका कुराहरूबाट जम्मै मैले थाहा पाएको थिएँ।
त्यही त।
र मलाई चाहिँ वास्तवमा मैले त वास्तवमा त्यो चाहिँ म चाहिँ ऊप्रतिको एउटा सहानुभूति भनौँ, करुणाभाव भनौँ एउटा, र अनि अर्कोतिर त्यसको बाउ जसलाई चाहिँ कलुटे भन्दा रहेछ, त्यसलाई चाहिँ गाउँघरमा छ्या, त्यो त वास्तवमा चाहिँ के छ भने त्यस्ता पनि बाउ भन्ने जस्तो लाग्यो मलाई। अब के भन्ने र अब कुरा यसमा त मैले
बाबुको उपचारको लागि लाखौँ रकम उठे होइन, ती रकम सबै हिनामिना भए। यदि सही तरिकाले उपचार भइदिएको भए होइन, सही तरिकाले उपचार भइदिएको भए आज बाँच्थे कि।
कहाँ त्यसलाई पढाउने भनेर कति चाहिँ रकम उठेको कम हो र? त्यसलाई पढाउनको लागि चाहिने सम्पूर्ण रकम, पुग्ने रकम, उसलाई पोस्ट ग्रेजुएटसम्म पुग्ने रकम उठेको हो नि, त्यत्रो रकम उठेको हो नि त पोस्ट।
त्यो रकमहरू चाहिँ कहाँ गयो?
अब भनिहालेँ नि उसको बाउको बारेमा चाहिँ मैले अब यहाँभन्दा बढी कति भनौँ, किन भन्नाले जति सुनाएँ त्यहाँ पुग्नेहरूले, अब त्यहाँ पुगेर आउने जति चाहिँ क्यामेराम्यानहरू त्यहाँ पुगेर आउनुभयो, त्यो सबै सुनाएकोबाट मेरो हृदय चिरिएको, त्यसको बाउको चाहिँ व्यवहार, उसले चाहिँ छोरालाई त्यो बच्चालाई गरेको शोषण दुरुपयोग जुन गरेको छ अचाकले नै, ती सबै कुरा चाहिँ जति सुनाए त्यसले मेरो हृदय त्यही बेलादेखि चिरिँदै आएको र अनि त्यसप्रतिको चाहिँ म चाहिँ धारणा यस्ता पनि बाउ हुँदो रहेछन् भनेर चाहिँ म जति चाहिँ उसको बारेमा उहीँ पुगेर आएका चाहिँ क्यामेराम्यानहरू उहीँ पुगेर आएका धेरैले सुनाए, सबैले एउटै कुरा सुनाएछन्, सबैले एउटै कुरा, फरक छैन, सबैको एउटै छ, कति पनि फरक छैन।
सबै बाबुले नि लिएको हो।
भनेपछि त अब चार पाँचजनाले एउटै कुरा कति पनि फरक परेको छैन भने त हामीले पनि मान्नु पऱ्यो नि। अनि त्यसले गर्दाखेरिमा अब यो चाहिँ अब के भन्नु र, अब यो त यो कहाँ कसले लग्यो होला भनेर त प्रश्नै गर्नु परेन नि, को होइन त्यो उठेका रकम उसलाई चाहिँ म चाहिँ पोस्ट ग्रेजुएटसम्म पुग्ने रकम उठ्यो हो नि त, त्यत्रो रकम उठेको त्यो कहाँ गयो? अब अहिले चाहिँ म चाहिँ ऊ बिरामी भयो भनेपछि उसको उपचारको लागि भनेर उठेको रकम पनि उठिरहेछ अहिले, अस्तिसम्म उठिरहेको थियो, उठिरहेको रकम कहाँ गयो? अब यो त कहाँ गयो भनेर त प्रश्नै गर्नु पर्दैन कसले होइन। त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा यस्ता यो बच्चा अब आइरहेछ वास्तवमा
त्यही त, हिजो अस्ति मात्रै सुन्दा पनि रगतको कमी भयो, डाक्टरले पनि सम्भावना कम रहेको भनेर भनिरहेको होइन।
डेथ चाहिँ भएकै हो, तपाईँले सुन्नुभएको होइन?
लगभग सामाजिक सञ्जालमा अहिले आएको छ। पूर्व सिडिओ आनन्दराम पौडेलजी, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
मैले थोरै सचिन परियारकै कुरा गरेँ होइन।
हजुर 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 हजुर।
अब सचिन परियारको जुन अवस्थाबारे हामीले जानकारी नै गराएका थियौँ र निधन भएर पनि धेरै समाचार मिडियाहरूमा आउन थालिसकेको छ है।
ए आउनु थालिसक्यो हजुर।
अब त्यो हेर्ने हो भने अहिलेको अवस्था अब निधन भइसकेको छ, बाउ यतिखेर बेहोस अवस्थामा छन् भनेर पनि भनिएको छ। अब यदि अब त्यो हेर्ने हो भने त अब उनलाई त अब चाहँदा चाहँदै पनि बचाउन नसकेको हो कि?
होइन, त्यो त अब अस्पताल लगेको, अस्पताल लगेर डाक्टरले राम्रै उपचार गरिरहेको कुरा त हामीले चाहिँ अब थाहा पाएको थियौँ होइन। त्यहाँ पनि पुगे हाम्रा केही भाइहरू जुन क्यामेरा लिएर त्यहाँ पुगेकै हुन्, आएकै हो, त्यहाँ उपचार त राम्रै भइराखेको पनि हो, त्यो चाहिँ त्यो त सही हो। तर कुरा के छ भनेदेखि अब ती चाहिँ भनौँ न, अब चाहिँ जुन गाउँघरमा उहाँलाई चाहिँ जुन कलुटे भनेर भनिराखेका छन् भनौँ न, त्यसो भन्दा रहेछन्। अब तिनलेको चाहिँ वास्तवमा के छ भन्नलाई पनि उनलाई चाहिँ म चाहिँ यत्रो चाहिँ म चाहिँ एउटा सुनको अन्डा पार्ने कुखुरी भने जस्तो कि उनलाई त यत्रो अब त्यो त्यतातिरबाट चाहिँ हेरेँ कि अब त्यो पनि होला, तर होइन उपचारको कुरामा चाहिँ कमी थिएन है। पुगेर आएका हाम्रा क्यामेराम्यान भाइहरू पनि उहीँ पनि पुगेर आउनुभयो र उपचार राम्रोसँग भइरहेको कुरा रिपोर्ट आएको
के रहेछ रोग चाहिँ तपाईँलाई केही थाहा भयो?
होइन।
जसको
त्यस्तो विशेष त्यस्तो डिटेलमा त मलाई थाहा भएन, तर खालि कुरा चाहिँ सबैको चाहिँ के थियो पीडा चाहिँ भन्नलाई पनि त्यो उनलाई चाहिँ जुन दुरुपयोग गरेका कुराहरूको चाहिँ बढी कुरा आइरहेको थियो। दुरुपयोग साह्रै गरे एउटा बच्चालाई यत्रो चाहिँ म चाहिँ पुरा नेपालीहरूको होल नेपालीहरूको चाहिँ सहानुभूति भएको उनीको पक्षमा त्यत्रो रकम पनि सङ्कलन भएको, सबैले खुला हृदयले चाहिँ म चाहिँ उ गरेको डोनेट गरेको, त्यत्रो डोनेट गरेको रकम अब उनलाई चाहिँ पोस्ट ग्रेजुएटसम्म पुग्ने रकम चाहिँ जम्मा भएको ठाउँमा पनि भन्ने कुरा। अब अहिले उपचार बिरामी भएपछि उपचारको लागि भनेर डोनेसन भइरहेको छ, आइरहेको छ। अब यो चाहिँ रोगको बारेमा
अलिकति अब आम जनताले पनि विश्वास कम गरे, पहिलाको जस्तो आर्थिक सहयोग पनि गरेनन्, यही दुरुपयोग हुँदो रहेछ, हामीले पैसा पठाएको जाँड रक्सी खानामै सिद्धिँदो रहेछ भनेर पठाउन पनि पठाएनन् है।
हो त हो नि, गऱ्यो गऱ्यो दुरुपयोग गर्यो, दुरुपयोग त अचाकले गर्यो, दुरुपयोग चाहिँ अचाकले नै गर्ने। अब उसको दुरुपयोगको कुरा गर्दा त साध्य छैन भनेअनुसार त अब व्यक्तिगत कुरा किन गर्नु र, तर सुनि नसक्नु अब अलिक घिनलाग्दै कुराहरू धेरै छन् वास्तवमा। उनका दुरुपयोग, मोज मस्ती, भोग विलास भनौँ न, भोग विलास, अब मोज मस्तीका कुराहरूको चाहिँ कुरा जुन आइरहेछन् त्यो अब अर्काको व्यक्तिगत चरित्रका किन कुरा गर्नु र, तर जे छ त्यो चाहिँ बडो दुःख छ। अनि चाहिँ म चाहिँ त्यस्तो ऊ अभागी रहेछ कि त्यस्तो परिवारमा नजन्मिया भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो।
है। अब दुःखमा जन्मियो होइन, भन्छन् नि मान्छेले होइन, दुःखमा जन्मियो भर्सक दुःखमै चाहिँ मर्नु नपरोस् होइन भनेर भन्छ
हो हो हो, वास्तवमा चाहिँ के छ भनेदेखि अब दुःखमा जन्मनु भन्ने कुरो चाहिँ प्रारब्ध हो, तर चाहिँ दुःखैमा मर्नु भनेको आफ्नो पनि कमजोरी हो भन्ने कुरा भन्छन्। तर यिनी त अब मान्छे, यी त अबोधै हो नि, भर्खर
भनिन्छ नि होइन। यी त अबोध हुन् होइन, तर परिवारकै कमजोरीले गर्दाखेरि यी दुःखमा मर्न बाध्य भए।
परिवारै हो, त्यसमा पनि अझ विशेष गरेर बाउकै हो। बाउले शोषण पनि अलिक बढी नै गरेको कुरा नै आइरहेको थियो। जति हाम्रा चाहिँ भाइहरू गए क्यामेराहरू गए,
पछिल्लो समय त बाटा बाटामा माग्न पनि हिँड्ने पर्ने परिस्थिति, बिहान बिहान माग्न हिँडिरहेको कतिपय बाटामा भेट्ने व्यक्तिहरूले मोबाइलले खिचेर पनि सचिन परियारले माग्दै गरेको हालिदिएको त्यस्ता त्यस्ता फुटेजहरू पनि भेटिएका थिए।
त्यही त भने, त्यही त होइन, त्यस्ता त्यही त जति आयो हृदय चिरिने नै आयो। वास्तवमा चाहिँ मलाई चाहिँ ती सबै कुराहरू आएका सबै कुराहरू म यहाँ अहिले सार्वजनिक रूपमा भन्न पनि सक्दिनँ। तिनका चाहिँ म चाहिँ त्यसका बाउ अब त्यहाँ अब के भन्नु र अर्काको व्यक्तिगत कुरा के गर्नु। अब तर जे गरे उनी चाहिँ वास्तवमा मान्छे भन्न लागेको चाहिँ ठानिएन। वास्तवमा जति सुने जति जति ल्याए जति गए सबै फेरि एउटै थियो कुरा। चार पाँचजनाले ल्याइसके, चार पाँचजनाकै कुरामा फरक कति पनि फरक नपर्ने, सबैको एउटै थियो। भनेपछि त अब हामीले चार पाँचजनाको सबैको चाहिँ उसको उही कुरा भएपछि त हामीले विश्वास गर्ने कुरा पनि भयो, पत्याउने कुरा पनि भयो। र हामीले चाहिँ अब जे होस् अब यो चाहिँ वास्तवमा यस्तो चाहिँ अब सुन्न नपरोस् भन्ने कुरा मात्रै हामी के गर्न सक्छौँ र अब अहिले त होइन।
एकदमै प्रतिभाशाली बाल कलाकार सचिन परियारको निधनले हामी सबैलाई स्तब्ध बनाएको छ होइन।
एकदम एकदम हो। अब त्यो बेलाका चाहिँ प्रमोट भएकाहरू भनौँ न, कमला घिमिरे अहिले अझ कति हाइट गेन गर्दैछन्, कमला घिमिरे धादिङ्गी भनौँ न, त्यस्तै अरू अरू पनि चाहिँ कति हाइट गेन गर्दैछन्।
हो, हो,
के छ भन्नालाई भने मुख्य कुरा चाहिँ यस्तो पनि हुँदो रहेछ कि हामी भन्छौँ बाउ आमा भन्छौँ, हामी बाबुआमा देउता भन्छौँ बाबुआमालाई होइन, बाबुआमालाई श्रद्धा गर्नुपर्छ भन्छौँ, बाबुआमालाई देउता मान्नुपर्छ नि भन्यौँ होला भन्छौँ। तर चाहिँ के छ भने अपवादमा पनि हुँदो रहेछन् बाबुआमा चाहिँ। म चाहिँ हामीले चाहिँ जनरल्ली त त्यही हो, एभरेजमा त त्यही हो। त्यो चाहिँ बाबुआमा चाहिँ वास्तवमा चाहिँ हाम्रो हितैषी नै हुन्छन् भनेरै मान्ने हो जनरल्ली चाहिँ। तर चाहिँ अपवादमा त्यस्ता बाबुआमा पनि हुँदो रहेछन् जो चाहिँ वास्तवमा त्यसको पनि हामीले चाहिँ समाजले हेरोस् भनेर हामीले समाजलाई अनुरोध गर्ने कुरा मात्रै हो।
उहाँको आत्माको चिर शान्तिको कामना गरौँ होइन,
हो, त्यो पनि हो, त्यो पनि हो। अब हो त्यो आत्माको शान्ति मिलोस् र पुनर्जन्म चाहिँ त्यस्तो घरमा नहोस्, पुनर्जन्म चाहिँ त्यस्तो घरमा नहोस्, बरु चाहिँ कमला घिमिरे जन्मिए जस्तो घरमा होस् होइन, यस्तो घरमा चाहिँ नहोस् भनेर हामीले भन्नुभयो।
कामना गरौँ नहोस् है। हस्, महत्त्वपूर्ण संवाद गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।